अहिले भन्दाखेरि त सङ्कट, यो एउटा अघोषित नाकाबन्दीले ल्याएको सङ्कटबाट अनि इन्धनलाई चाहिँ त यहाँहरूले चाहिँ सन्धि गर्न लाग्नुभएको, सम्झौता गर्न लाग्नुभएको कि भन्ने पनि पर्न सक्छ। तर म एउटा के निवेदन गरौँ भनेदेखि नेपाल र भारतको सम्बन्ध, नेपाल र चीनको सम्बन्ध त्यो परापूर्वकालदेखि त्यहाँका व्यापारिक सन्धिहरू समझदारी हाम्रो चल्दै आएका हुन्। भोटबाट पनि हामी कतिपय सामान आयात गर्थ्यौँ र हामी सामान निर्यात पनि गर्थ्यौँ। भारतमा पनि कति सामान आयात गर्थ्यौँ र कति निर्यात गर्थ्यौँ। यो परम्पराकालदेखि चल्दै, परम्परादेखि चल्दै आएको त हाम्रो व्यापारिक सम्बन्ध हो। र अहिले यो अघोषित नाकाबन्दीको कारणले चाहिँ थपिएको अथवा त्यसमा बढी जोड दिएको चाहिँ होइन। तर हामी नियमित रूपमा यसलाई चाहिँ अब हाम्रो यहाँको उपभोग्य सामानहरूलाई ल्याउनको निम्ति भारतसँग जसरी सम्झौता गरेका छौँ, त्यसै गरी चीनसँग पनि सामानहरू त्यहाँबाट ल्याउनको निम्ति हामीले सम्झौता गर्ने, तिनीहरूसँग एक खालको समझदारी गर्ने कोसिसमा छौँ। त्यसभित्र मैले भने एउटा पावर बन्डको कुरा, दोस्रो भनेको मैले यो खास गरेर पेट्रोलियम पदार्थमा उताबाट प्रस्ताव पनि आएको छ, केही पेट्रोलियम पदार्थ हामीलाई उताबाट निर्यात गर्ने, हामी आयात गर्ने खालको चाहिँ अब केही छलफल भएका छन्। त्यसमा चाहिँ अब यो परिणाम यति त म भन्न सक्दिनँ, तर हामी केही न केही त्यस्तो खालको चाहिँ यो पेट्रोलियम पदार्थसँग सम्बन्धित के अरे विषयमा पनि हाम्रो चाहिँ सम्झौता हुनेछ। र सँगसँगै म एउटा निवेदन गरौँ, अर्को कुरो चाहिँ पेट्रोलियम पदार्थ मैले उद्योग मन्त्रालय सम्हालिसकेपछि मैले एउटा अनुरोध गरेको थिएँ कि धेरै देशसँग गभर्मेन्टबाट पनि सपोर्ट भयो भनेदेखि यो मुलुकमा रहेका पेट्रोलियम पदार्थ के कस्तो अवस्थामा छन् त्यसको अन्वेषण गर्नको निम्ति मैले योजना बनाएको थिएँ। त्यसै अन्तर्गत मैले चीनसँग पनि केही कुराहरू, चिनिया दूतावाससँग पनि केही कुरा राखेको थिएँ। त्यसै अन्तर्गत अहिले अब पेट्रोलियम अन्वेषणको निम्ति पनि केही सहयोग गर्ने खालको आशय हामीसँग आएको।